एउटा गाई भिरबाट झर्यो, एउटा गाई भिरबाट झर्यो, उसको माथिल्लो बङ्गराको एउटा दाँत पनि छैन, हैन? यदि त्यो गाईको तल्लो बङ्गरामा अब 20वटा दाँत छन् भने त्यो गाईको जम्मा कतिवटा दाँत रहेछन्?
त्यो गाईको जम्मा कतिवटा दाँत रहेछन्?
अहिले चाहिँ तल्लो बङ्गरामा जम्मा 20वटा दाँत छन्। त्यो गाई चाहिँ भिरबाट झरेको थियो, त्यो गाईको माथिल्लो बङ्गरामा एउटा पनि दाँत छैन भने गाईको जम्मा कतिवटा दाँतहरू रहेछन् भिरबाट झर्नु अगाडि?
20 तल 20 माथि भए होइन, अब झऱ्यो भने 20 माथि गइहाल्यो भनेपछि पहिला 40 रहेछन् साथीहरू।
ल साथीहरू, कति हुन सक्छन्? फ्याक्ट कुरा सोचेर कति हुन सक्छन् बताउनुहोस् त। बिहे हुनु अघि केटा र केटी बीच जुन ठाकठुक मिलाउने काम हुन्छ, कुरा मिलाउने काम हुन्छ हैन?
कुरा मिलाउने काम,
केटा र केटी बीच ल यो केटा राम्रो छ केटीले भन्ने, ल यो केटी र यो केटा राम्रो छ केटी राम्रो छ भनेर जो फकाउने कुरा मिलाउने जुन मान्छे हुन्छ त्यो मान्छेलाई के भनिन्छ?
फकाउने। ल म हो कि ल म के भन्छन् त्यस ल।
लमी भनिन्छ है। बिहे हुनु अगाडि केटा र केटी बीच कुरा मिलाउने जुन नारदको काम गर्छ कुरौटे, त्यसलाई चाहिँ लमी भनिन्छ भने विवाह हुँदाखेरि बेहुला र बेहुलीको आफ्नो साथीहरू हुन्छन् हैन? यसरी जुन साथी बस्नु छ, यसरी साथी बस्ने जुन परम्परा चलन छ, यसरी साथी बस्नुलाई के भनिन्छ?
यो त मलाई थाहा भएन साथीहरू, हामी त भागेर बिहा गरेको।
ल।